उहाँ मृत्युशैयामा हुँदै गर्दा उहाँले मलाई तपाईँ हुनुहुन्छ, म तपाईंप्रति भरोसा गरेर जान्छु, जिम्मा तपाईँको काँधमा छ भनेको कुरा पनि मैले सधैँ भन्दै आएको छु, आज पनि स्मरण गर्न चाहन्छु। तर कहिलेकाहीँ हाम्रो नेपालीमा उखान भए जस्तै बाघको छालामा स्यालको रजाई भन्ने एउटा उखान छ। समय, परिस्थिति र घटनाचक्रले कहिलेकाहीँ त्यस्तो हुने हो कि भन्ने चिन्ता पनि छ। तर मलाई लाग्छ अन्तत त्यस्तो हुँदैन। अन्तत जसले यो युगान्तकारी परिवर्तनमा प्रमुख भूमिका खेलेको हो उनीहरूले यसको रक्षाको लागि र यसको सुदृढीकरणको लागि, यसको परिमार्जनको लागि पनि त्यसरी नै भूमिका खेल्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। प्रचण्डलाई सरकार छोडेको चाहिँ चिन्ता पीडा भएको छ भन्छन्, त्यो चाहिँ होइन, मलाई बिल्कुलै होइन। अहिले म भन्नुहुन्छ भने प्रधानमन्त्री हुँदाभन्दा कम्फर्टेबल फिल गरेको छु, रिल्याक्स छु, जनताको बिचमा गएको छु, त्यो चाहिँ होइन। तर चिन्ता हामीले त्यत्रो सङ्घर्ष र बलिदानबाट, त्यत्रो ठुलो मेहनतबाट ल्याएको संविधान र यो सिस्टममाथि घात हुन्छ कि भन्ने चिन्ता चाहिँ पक्कै पनि छ। जसले यो चिजलाई जन्मायो ती जन्मदाताहरूलाई त आफूले जन्माएको चिजप्रति बढी लगाव, बढी निष्ठा, बढी प्रेम हुनु स्वाभाविक हो, मलाई छ। आज अखिल सरप्रतिको यो स्मृति सभामा पनि हामी सबैले उहाँको वैचारिक निष्ठाको कुरा गर्दै गर्दा, उहाँको सरलता र इमान्दारिताको कुरा गर्दै गर्दा बदलिएको परिस्थितिमा एकचोटि फेरि हामी सबैले त्यस्तै निष्ठा, इमान्दारिताको प्रदर्शन गर्ने सङ्कल्प गऱ्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। गिरिजाबाबु धेरै लामो व्याख्या गर्ने, बहस गर्ने खाले त हुनुहुन्थेन, छोटोमा उहाँले आफ्नो कुरा राख्नुहुन्थ्यो, तर बुझिन्थ्यो, मैले बुझ्थेँ ती कुराहरू। र अल्टिमेटली हामी एउटा समझदारीमा पुग्यौँ र स्वाभाविक रूपमा दुईटा हस्ताक्षरकर्ता हुन पुग्यौँ इतिहासको एउटा कालखण्डमा, एउटा युगान्तकारी कदमको रूपमा। म उहाँको अवसान भइसकेपछि गिरिजाबाबुको त्यो श्रद्धाञ्जली हुँदै गर्दा आम जनताहरू जो हरेक पार्टीका, हरेक पक्षका नागरिक समाजका सबैको सहभागिता थियो र त्यहाँ सबैले एउटै नारा बडो सङ्केन्द्रित रूपमा भनेको म सम्झिराख्छु, गिरिजाबाबुको सपना शान्ति र संविधान, शान्ति र संविधान गिरिजाको सपना भन्ने नारा नै मुख्य रूपमा लागेको थियो। र मैले यो पनि सम्झिन्छु कि र यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु, समावेशी समानुपातिकताको रक्षा गर्नु र यसमा रहेका कतिपय कमीहरू, सीमाहरूलाई अझ विकसित गर्नु, परिमार्जन गर्नु, संविधानैलाई पनि आवश्यक मात्रामा परिमार्जन हामीले हिजो पनि सुरु गरेकै छौँ। केही न केही संविधान संशोधनका प्रयासहरू हामीले गरि नै सकेका छौँ। दुईटा त संशोधन हामीले गरि नै सकेका छौँ संविधान घोषणापछि पनि। यसमा चाहिँ यो परिवर्तनका पक्षधरहरू गम्भीर हुन जरुरी छ। आज यहाँ उपस्थित हुनुभएका सबै विशेष अतिथि साथीहरूलाई म हृदयदेखि अनुरोध या अपिल गर्न चाहन्छु, यो वातावरण बनाउन जरुरी छ। जसको स्थान जहाँ हो, यदि कहीँ हिजो कमी कमजोरी भएका छन् भने आत्मसमीक्षा गर्न जरुरी छ। मैले त एक दुईटा गल्ती गरेँ भनेर मैले जनताको अगाडि अहिले भनेको छु। मैले नगर्नुपर्ने काम गरेँ, म अलिकति चिप्ला कुरामा चिप्लिएँ र देशको राजनीति अलिकति जटिलतिर गयो भन्ने महसुस मलाई भएकै छ। र हामी सबैले पनि आफू पनि कहाँ कहाँ चिप्ल्यौँ भनेर सबैले पनि एकचोटि इमान्दार आत्मसमीक्षा गर्ने हो भने इतिहासले जसलाई मिल भनेको छ तीहरू मिल्नुपर्छ।
इतिहासले र लोकतन्त्रले जससँग मिल्न हुँदैन भन्छ तिनीहरूसँग मिल्न हुँदैन। यो कुराको चेतना यति बेलाको आवश्यकता हो भन्ने मलाई लाग्छ। यसो भन्दा कतिपयलाई फेरि र पछि पार्टीको केन्द्रीय सल्लाहकारको रूपमा प्राध्यापक सङ्गठनमा धेरै वर्ष उहाँले संयोजन गरेको भूमिकाको रूपमा र अनि नजिकको सहयात्रामा रहेका कमरेडहरू, खास गरी गिरिजी नै हो, गिरिराजजी नै हो, उहाँले बेला बेलामा मलाई भन्ने गरेका कुराहरू नै अखिलजी एउटा निष्ठावान कार्यकर्ता, आफ्नो विचारप्रति अविचलित रूपमा अगाडि बढ्ने त्यस्तो कार्यकर्ताको रूपमा नै मैले उहाँलाई चिनेको हो। र आज पुराना साथीहरू 34-35 साल अथवा 36 सालको ऐतिहासिक जनआन्दोलन वरिपरि पञ्चायत विरोधी आन्दोलनका सबै चक्रहरूमा सँगै काम गर्ने मित्रहरूका कुरा सुनिसकेपछि मेरो चाहिँ अखिल सरप्रतिको ज्ञान चाहिँ अलि धेरै नै परिमार्जित भएको मैले महसुस गरेको छु। त्यस अर्थमा मैले फेरि पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आजभोलि त्यस्तो स्थिति छैन जस्तो उहाँहरू विराटनगरमा कलेजमा पढ्दै गर्दा विचारको बारेमा, राजनीतिको बारेमा, निरङ्कुशताका विरुद्ध लोकतन्त्र या प्रजातन्त्रको बारेमा जे जस्ता बहसहरू उहाँहरूले गर्नुहुन्थ्यो र त्यो बहसको प्रभाव विद्यार्थी आन्दोलनमा, समग्र राष्ट्रिय राजनीतिक आन्दोलनमा जस्तो प्रभाव पर्थ्यो, त्यो विराटनगरको मात्रै स्थिति त्यस्तो होइन, देशैभरि पनि त्यस्तै थियो। तपाईहरूले आफ्नो अनुभव व्याख्या गर्दै जाँदा मैले पनि चितवनमा त्यति बेला 34, 35, 36 सालतिर विभिन्न राजनीतिक विचार भएका व्यक्तिहरूसँग, शिक्षकहरूको बिचमा, विद्यार्थी नेताहरूको बिचमा हुने गरेका बहसहरू, बिहान बिहान चिया पसलमा गरमागरम बहस हुने गरेको म सम्झिन्छु अहिले पनि। र ती बहसको प्रत्यक्ष रूपमा समाजमा पनि, समग्र राजनीतिक आन्दोलनमा पनि देखिने गरी प्रभाव महसुस हुन्थ्यो। र गम्भीर सैद्धान्तिक विषय, दार्शनिक विषय, राजनीतिक विषय, अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति कहाँ के हुँदैछ भन्ने जस्ता कुराहरू बडो जीवन्त रूपले हुने गर्थ्यो। तर अहिले त्यसमा खडेरी लागेको छ, अहिले त्यस्तो छैन। आजभोलि गाउँघरमा या सहर बजार टोलहरूमा पनि गम्भीर विचार, दर्शन, सिद्धान्त, मूल्य मान्यता, परिस्थितिको विश्लेषण त्यतातिर मानिसहरूको ध्यान करिब करिब नेग्लिजिबल भन्नुपर्छ, नगन्य मात्रै होला तर छैन भन्न सकिन्छ, छैन त्यतातिर ध्यान। सबैको व्यक्तिगत स्वार्थ, पद, प्रतिष्ठा, आफ्नो के हुने हो भन्नेतिर अलि बढी केन्द्रित छ, अलि बढी स्वार्थ प्रेरित हुँदै गएको देखिन्छ र यसले सिँगै समाजमा पनि एक खालको अराजकता, एक खालको विसङ्गति र विकृति बढ्दै गएको देखिन्छ। यस्तो परिवेशमा हामीले अखिल सरबारे, विचारको निष्ठाबारे, सिद्धान्तबारे, मूल्यबारे, मान्यताबारे, अहिलेको परिस्थितिबारे जो चर्चा गरेका छौँ यो धेरै अर्थमा महत्त्वपूर्ण छ। हुन त आज यो एउटा सानो कोठामा हामी थोरै मानिस बसेर अखिलजीको स्मृतिमा चाहिँ कुराहरू गरिराखेका छौँ, तर यसो गर्दै गर्दा हामीले आजको देशको आवश्यकता, आजको राजनीतिको आवश्यकता, आजको समाज र जनताको अवस्थाको चित्रण पनि हामीले कुनै न कुनै रूपले यहाँ गरेका छौँ। हाम्रो जिम्मेवारी के, हामी अब कसरी अहिलेको यो परिस्थिति हेर्दै जाँदा जताकतै अलि बढी निराशा, असन्तुष्टि, आक्रोश, आवेग, पलायनका प्रवृत्तिहरू हाबी, उद्देश्यमूलक जीवन जिउने, अर्थपूर्ण काममा केन्द्रित हुने कम र त्यसको विपक्षमा बढी भइरहेको सन्दर्भ छ यो। त्यसकारण हामीले अखिलजी जस्तो निष्ठावान एउटा योद्धाको सम्झना गर्दै गर्दा र यहाँ धेरै कुरा पनि आए, खालि विचार सिद्धान्त र त्यसप्रति निष्ठाको मात्रै कुरा होइन, देश र जनताको कति बेला के कुरा प्रमुख रूपले आवश्यक हो भन्ने कुरामा पनि अखिल जस्ता सरहरू सचेत हुनुहुन्थ्यो। पञ्चायत विरोधी आन्दोलनमा चाहे त्यो नेवी सङ्घ या अखिल जो भए पनि मिलेर काम गर्नुपर्छ भन्ने चेतना पनि त्यति बेला अङ्कुरित भइरहेको थियो भन्ने कुरा पनि आज यहाँ व्यक्त भयो। यो लेफ्टिस्टहरूकै मात्रै मुखबाट व्यक्त भएको भए सायद त्यसको महत्त्व त्यति धेरै हुने थिएन। यहाँ पुरञ्जनजी हुनुहुन्छ, जसले विद्यार्थी आन्दोलनदेखि पछिका राजनीतिक आन्दोलन र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा लामो समय उहाँसँगै रहेर काम गर्नुभएको अनुभव समेतका आधारमा उहाँले त्यति बेलाको स्मरण जसरी गर्नुभयो त्यसले के देखाउँछ भने हामी देशको र जनताको राजनैतिक आवश्यकता अनुसार लचकता अपनाउने कुरामा पनि, जिम्मेवारीपूर्ण ढङ्गले जाने कुरामा पनि उहाँहरू सचेत हुनुहुन्थ्यो। उहाँहरूको टिम त्यति बेला विराटनगरमा सचेत हुनुहुन्थ्यो भन्ने कुरा पनि यहाँ व्यक्त भयो। आज पनि हामी धेरै लामो सङ्घर्ष, धेरै ठुलो बलिदानपछि देशमा संविधान सभाबाट संविधान बनेको, त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अभिव्यक्त गरेको, एक खालको मौलिकता भन्ने हो भने समावेशिता, समानुपातिकता जस्ता मौलिक विशेषता बोकेको लोकतान्त्रिक संविधान, जसमा वामपन्थको पनि र चाहिँ लोकतन्त्रका पनि मान्यताहरूलाई समायोजित गरेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने कोसिस भएको छ। तर हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आजभोलि भन्ने गरेको कुरा के छ भने एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनु पर्ने आवश्यकता छ। हामीले विगतमा पटक पटक संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भुमरीतिर लैजाने प्रयासका विरुद्ध हामी लोकतन्त्रवादी वामपन्थीहरू मिलेर सङ्घर्ष गरेर त्यसलाई असफल पारेको हो। अस्ति भर्खरको इतिहास हो यो। अहिले पनि त्यो कोसिस कतैबाट हुन थाल्यो भने त्यसलाई रोक्न चाहिँ हामी सबै यो परिवर्तनका हिस्सेदारहरू, यो संविधानका चाहिँ पक्षधरहरू जो साँचो अर्थमा हृदयदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध थियौँ, छौँ, हामी कहीँ न कहीँ सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। फेरि कतै विगतको जस्तै संविधान मिच्ने, संसदलाई फेरि पनि विघटन गर्ने कसरत कतै नहोस्, देशलाई फेरि एकचोटि प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क सजग पनि हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर अरातावादीहरूले जनतामा फैलिएको असन्तुष्टि र निराशालाई उपयोग गरेर उनीहरूले त्यसको माध्यमबाट प्रतिक्रान्तितिर या प्रतिगमनतिर लैजाने कसरत पनि सफल नहोस्, दुवैतिर सजग भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता छ। म आज अखिल सर जस्तो एउटा निष्ठावान कार्यकर्ताको स्मृतिमा हामी विभिन्न विचार प्रवृत्तिका प्रतिनिधिहरू पनि जुटेर यो बहस गर्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति विश्वास नभएका, संविधान बनाउने बेलामा पनि त्यो प्रति भरोसा नभएका विचार प्रवृत्ति र पात्रहरूबारे हामी सजग त भइराख्नु नै पर्छ, जसले साँचो अर्थमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, शान्ति सम्झौतामा हामी अगाडि बढ्यौँ। अहिले म फेरि पनि गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँले र मैले धेरै चक्र, धेरै गम्भीर ढङ्गले देशको राजनीतिको बारेमा, निरङ्कुश तन्त्रको बारेमा, लोकतन्त्रको बारेमा हामीले गरिराखेको जनयुद्ध र त्यसको शान्तिपूर्ण अवतरणको सम्भावना र जोखिमहरूको बारेमा धेरै छलफल गरिएको छ।